दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। कतारमाथि खाडी मुलुककै नाकाबन्दी, संकटमा कतार, सम्भावना आर्थिक मन्दी। लाखौं नेपाली कतारमा संकटको संकेत, सामना गर्ला कतारले अन्य मुलुकसँगको मतभेद। धन आर्जनको लागि नेपालीहरू कतारमा, यथार्थ नबुझी नहोस् निर्णय हतारमा। वैदेशिक रोजगारी नेपालीको बाध्यता, आत्मनिर्भरतामा पनि गराउन प्रयास अब त। दर्शकवृन्द, हामी नेपालीको एउटै बाध्यता, स्वदेशमा रोजगारी नपाएर विदेशी भूमिमा रगत र पसिना बगाउन बाध्य हुनुपर्ने। जीविकोपार्जन र धन आर्जनको निम्ति विदेशी भूमिमा जान बाध्य कर्मठ हातहरूलाई पनि स्वदेशमा रोजगारी पाएको भए किन विदेश जान मन हुन्थ्यो होला र? रोजगारीको लागि नै विदेशीका हाम्रा नेपाली दिदीबहिनी तथा दाजुभाइले भोगेको पीडा कहाली लाग्दो नै छ। केहीले वैदेशिक रोजगारीको माध्यमबाट राम्रै प्रगति गरेका छन् भने केहीको बेहाल अवस्था पनि भएको देखिन्छ। अहिले फेरि वैदेशिक रोजगारीमा गएका नेपालीहरूले पीडा भोगेको र अझै भोग्न सक्ने विषयले सनसनी मचाएको छ। खाडी मुलुक कतारलाई विभिन्न अन्य कारण देखाउँदै साउदी अरब लगायत केही मुलुकले नाकाबन्दी लगाएसँगै त्यहाँका नेपालीको अवस्था के होला भनी चिन्ता र चासो लिनेहरू उत्तिकै छन्। कसरी खुल्ला त कतारमाथि लागेको नाकाबन्दी, यो अवस्था रहिरहे के हुन्छ त्यहाँ कार्यरत नेपालीको अवस्था? कतारमाथि खाडी मुलुककै नाकाबन्दी, संकटमा कतार, सम्भावना आर्थिक मन्दी।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपालमा धेरै राजनैतिक परिवर्तन भइसकेका छन्। जनतामा सबै अधिकार प्रत्यायोजन गरेको नेपाल सरकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका होनहार युवालाई रोक्न भने असफल भएको छ। परिणामस्वरूप देशको सम्पत्ति मानिने युवा शक्तिको श्रम सस्तो मूल्यमा बेच्न खाडी पठाएर रेमिट्यान्स बटुलिरहेको छ। तथ्याङ्क भन्छ दैनिक 1000को हाराहारीमा युवाहरू विदेशी रहेका छन्। छाती नापेर तौल ठिक्क भएका स्वस्थ, बलिया र ऊर्जावान युवा शक्ति अन्तर्राष्ट्रिय विमानस्थलमा ठेलमठेल भिडमा बसिरहेका छन्। खाडी मुलुक गएर सस्तोमा श्रम बेच्नको लागि यही भिडमध्ये एउटा ठुलै झुन्ड छ कतार जानेहरूको। खास गरी सन् 2022मा विश्वकप फुटबल हुने भएकाले निर्माण, विकास र विभिन्न परियोजनाहरू बन्दै गरेको तथा आन्तरिक र बाह्य बजार विश्व बजारसँग प्रतिस्पर्धी भएको शक्तिशाली कतार अधिकांश नेपाली युवाको लागि एउटा गतिलो गन्तव्य बनेको थियो। देशमा शैक्षिक बेरोजगारी बढिरहेको बेला मासिक 30,000 रुपैयाँको लागि आफ्नो मातृभूमिबाट परदेशीका नेपालीहरूको रोजीरोटीको सवालमा फेरि अर्को पटक प्रश्न उठेको छ। यति बेला कतारमा कार्यरत र कतार जान लागेका नेपालीहरू निकै ठूलो अन्यलमा परेका छन्। अध्यागमन विभागसँग कतार जाने नेपालीको संख्या 5 लाखको हाराहारीमा छ। खाडी मुलुक कतारमाथि साउदी अरब लगायतका 7वटा देशले अस्थिरतालाई जोड दिएको भन्दै कूटनीतिक सम्बन्ध तोडेपछि नेपाली कामदारहरू अन्यलमा परेका छन्। 5 लाख भन्दा बढी नेपालीको रोजीरोटीको रूपमा रहेको खाडी कतारमाथि साउदी अरबले स्थलमार्ग, जलमार्ग र हवाईमार्ग बन्द गरेपछि अब नेपाली कामदारहरू अन्यलमा परेका छन्।
यसै पनि नेपाली फ्री भिसा र फ्री टिकटको प्रावधान कुल्चेर नेपाली म्यानपावरले कमिसनको चक्करमा पारेर विदेश पठाएका नेपालीहरू न यताको न उताको जस्तो अवस्थामा गुज्रिन पुगेका छन्। कति नेपालीहरू जो भर्खरै कतार पुगेका थिए, नेपाली मेन पावरले जे काम भनेर पठाएको हुन्छ त्यो काम त परै जाओस्, चर्को घाममा सस्तो मूल्यमा आफ्नो श्रम बेच्न विवश नेपालीहरू कतारसँग अन्य 7 मुलुकले कूटनीतिक सम्बन्ध छुट्याएसँगै चिन्तामा परेका छन्। ती नेपालीहरूलाई नेपाल ल्याउने विषयमा सरकारको ध्यान जानुपर्ने परराष्ट्रविदहरूले बताएका छन्।
त्यहाँको त्यो क्षेत्रीय चाहिँ रिजनल डाइनामिक्स जुन छन्, सौदी र चाहिँ इरान त्यो रिजनका, गल्फ रिजनका तिनीहरू चाहिँ आफूलाई अलिकति पावर, रिजनल पावर सम्झिन्छन्। यो तिनीहरू बिचको चाहिँ यो प्रतिस्पर्धा, तिनीहरू बिचको राइभलरी चाहिँ यो उसमा अहिले यसरी देखिया छ। यो देख्दाखेरि त्यसलाई एकातिर छोडेर कतारमा हाम्रो चाहिँ जुन ठुलो सङ्ख्यामा 4, 4.5, 5 लाख हाम्रो चाहिँ युवाहरू छन् काम गर्न गएको। अहिले हाम्रो पहिलो कन्सर्न भनेको चाहिँ उनीहरूको चाहिँ सेफ्टी, उनीहरूको सेक्युरिटी र उनीहरूको डिग्निटी, उनीहरूको सुरक्षा, उनीहरूको सम्मान र उनीहरूलाई हामीले कसरी चाहिँ परिआएको समस्यामा हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरा हाम्रो पहिलो कन्सर्न हुनुपर्छ, पहिलो चासो हुनुपर्छ। अर्को कुरा, कतारमै रहेका नेपालीहरूलाई त अहिले तुरुन्तै खास फरक नपरे पनि त्यो सौदीबाट आउने जुन ल्यान्ड रुट छ कतारमा, त्यसमा काम गर्ने नेपालीहरू पक्कै हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहोला। त्यसमा काम गर्नेको लागि फरक पर्न सक्छ र यो फरक चाहिँ पर्ने भनिराख्दाखेरि यो कति लामो जान्छ। जस्तै तपाईँको 2014मा यिनै मुलुकहरूले 9 महिनासम्म आफ्नो सम्बन्धलाई तोडे, कूटनैतिक सम्बन्धलाई तोडे, अनि त्यसपछि सबै एम्बेसी पनि राजदूतावासहरू बन्द गरे कतारमा। तर त्यसपछि त फेरि सुरु भइहाल्यो, होइन? त्यही भएर यो चाहिँ जुन तनाव छ अहिले चाहिँ भएको, यो तनाव कति लामो जान्छ, हामीलाई के फरक पर्छ भन्नको लागि हामीले चाहिँ अहिले क्लोजली एकदम नजिकबाट यसलाई चाहिँ हामीले मोनिटर गर्नुपर्छ र हाम्रो त्यहाँका जुन राजदूतावासहरू छन्, सौदीमा भयो अनि कतारमा भयो अनि छेउछाउ बहराइनमा अहिले हामीले खोलेका छौँ, होइन? यी सबैलाई चाहिँ अब एकदम चनाखो भएर एकदम यसलाई क्लोजली मोनिटर गर्ने, कतातिर चाहिँ यी घटनाक्रमले कतातिरको दिशा लिन्छन् अनि चाहिँ भनेर त्यसरी त्यसलाई मोनिटर गर्नुपर्ने चाहिँ अवस्था छ। र अहिले चाहिँ पक्कै पनि नेपाल सरकारले नेपाली नागरिकलाई कुनै समस्या आइपरेको भएदेखि त्यो समस्यालाई तुरुन्त समाधान गर्ने किसिमका उपायहरू पक्कै पनि अपनाएको छ, किनभने त्यहाँ हाम्रा राजदूतावासहरू छन्। र अर्को कुरा, राजदूतावासमा काम गर्ने जुन चाहिँ हाम्रा कर्मचारी हुन्छन्, अहिले कुनै पनि छुट्टी नदिइकन एकदम तदारुकताका साथ यो हाम्रो नेपालीहरूको चाहिँ स्थितिलाई चाहिँ मोनिटर गरेर अनि उनीहरूलाई परिआएका समस्याहरू चाहिँ समाधान गर्नुपर्ने हाम्रो त्यतातिर चासो जानुपर्छ।
साउदी अरेबिया सहित 6वटा खाडी मुलुक र दक्षिण एसियाली मुलुक मालदिप्सले कतारसँग कूटनीतिक सम्बन्ध तोडेसँगै श्रम स्वीकृति लिएर कतार गएका 3,28,000 र स्वीकृति नलिई गएका 72,000 नेपाली कामदारहरूको रोजीरोटीको सवाल अब के होला? यो प्रश्नले भर्खरै परदेश पठाएका आमाहरू हुन् या परदेशीका युवाहरू सबैलाई सताएको छ। देशमा रोजगारीको अवस्था राम्रो भएको भए वा राजनीतिक स्थिरता भएको भए विश्लेषण र बहस फरक हुन्थ्यो, तर दुःखजिलो गरेर आफ्ना सन्तानलाई कतार पठाएकाहरू मर्कामा परेका छन्। त्यसो त कतारमाथि लागेको प्रतिबन्ध लामो समयसम्म कायमै रहेमा रोजगारीका लागि कतार पठाउने अवस्था रहँदैन नै। यदि यसो भयो भने कतारमा भएका कामदारहरूलाई पनि कूटनीतिक पहल गरेर नेपाल ल्याउनु पर्ने देखिन्छ। कतारमा श्रम गरे बापत पाएको रकम घर पठाउँदा नेपालीले केही प्रतिशत रेमिट्यान्स काटिन्छ। यसरी नेपालीले पठाएको रेमिट्यान्सको दर वर्षेनी वृद्धि भइरहेको देखिन्छ।
फलस्वरूप रेमिट्यान्सको कारण नेपालको अर्थतन्त्र चलायमान हुन सकेको छ। यदि कतारमाथि लागेको प्रतिबन्ध लामो समयसम्म कायम रहेमा र नेपालीहरू त्यहाँ बस्ने सम्भावना नरहँदा देशको अर्थतन्त्र नै खतरामा पर्न सक्ने परराष्ट्रविदको भनाइरहेको छ।
देखिएको छ, यो प्रतिस्पर्धा देखिएको छ। यो चाहिँ यो अलिकति यो पोलिटिक्सको भन्दा पनि इकोनोमिक्सको पनि चाहिँ अलिकति हामीले हेर्नुपर्छ। कतारको सबभन्दा ठुलो एयरपोर्ट छ, सबभन्दा ठुलो चाहिँ लार्जेस्ट पोर्ट, विश्वमा लार्जेस्ट पोर्ट चाहिँ कतारको छ, सुविधा सम्पन्न छ। अनि एकदम चाहिँ कतारले चाहिँ एयरपोर्ट पनि सानो मुलुक छ तर एकदम म्यासिभ एयरपोर्ट बनाएको छ। अनि कतारी एयरलाइन्स हेर्ने हो भनेदेखि एकदम वर्ल्डको एकदम नम्बर सेक्योर्ड चाहिँ एयरलाइन्समध्ये पर्छ, वर्ल्ड प्लेयर नै भएको जस्तो छ कतारी एयरलाइन्स। त्यही भएर यो सबै त्यत्रो सानो मुलुकमा त्यत्रो ठुला ठुला विश्वका ठुला ठुला कुरा हुने, अनि हामी कहाँ किन नहुने, त्यो त हामी कहाँ आउनुपर्छ, इन्भेस्टमेन्ट पनि चाहिँ हामी कहाँ आउनुपर्छ भन्ने किसिमको एउटा जुन सोचाइ हो साउदीको, त्यसले गर्दाखेरि पनि यो तनाव देखिएको। अर्को कुरा साउदीको चार्ज के छ भन्दा आरोप कतारमाथि यसले चाहिँ मुस्लिम ब्रदरहुडलाई चाहिँ सपोर्ट गर्यो। अहिले इजिप्टले पनि चाहिँ आफ्नो सम्बन्ध तोडेको छ होइन, अनि यमनले पनि गरेको छ, बहराइनले गरेको छन्, युएईले गरेको छ होइन। अनि तालिबान, अनि त्यसपछि चाहिँ अलकायदा, अनि त्यसपछि चाहिँ यो किसिमको चाहिँ यो मुस्लिम ब्रदरहुडलाई यस्ता किसिमका यिनी यो आतङ्कवादी ग्रुपलाई, समूहलाई कतारले समर्थन गर्यो भन्ने चाहिँ साउदीको आरोप छ होइन। अनि कतारको फेरि च्यानल दुवै इरानसँग पनि खुला छ, इजरायलसँग पनि खुला छ फेरि। त्यसैले यो त्यो क्षेत्रको जुन चाहिँ रिजनल डाइनामिक्स हुन्, त्यो डाइनामिक्सको पनि यो पावर डाइनामिक्सको पनि कारण हो यो। त्यसैले नेपालीहरू त्यहाँ भएका नेपालीहरूलाई कति असर गर्छ र त्यसको चाहिँ अल्टिमेट इम्प्याक्ट नेपालमा के पर्छ भन्ने कुराको लागि केही दिन हामीले पर्खिनुपर्छ जस्तो लाग्छ। र सबभन्दा अहिले पहिलो चासो यो सरकारको, अब नयाँ सरकार आएको छ, नयाँ सरकारको ध्यान नेपालीहरूको सुरक्षा, नेपालीहरूको सम्मान, नेपालीहरूलाई परिआउने केही समस्याहरूको चाहिँ समाधानतिर जाओस्।
नेपाली कामदारहरूको लागि कतार रोजगारीको प्रमुख गन्तव्य स्थल पनि हो। नेपालमा कुल रेमिट्यान्स मध्ये 71% खाडी मुलुकबाट भित्रने गरेको तथ्याङ्क छ। 71% मध्ये 35% रेमिट्यान्स कतारबाट भित्रने गर्दछ। हाल कतारमा नेपालीहरू कन्स्ट्रक्सन, सेवा क्षेत्र, एयरलाइन्स, सेक्युरिटी लगायतका क्षेत्रमा संलग्न छन्। कतारमाथि लामो समयसम्म स्थलमार्ग, जलमार्ग र हवाई मार्गमा प्रतिबन्ध रहिरहेमा नेपाली प्रमुख रोजगारदाता मुलुक गुमाउनेछ भने देशको अर्थतन्त्र धानिरहेको रेमिट्यान्समा पनि प्रभाव पर्ने देखिन्छ।
लगायत त्यहाँ आसपासका 6वटा देशहरूले कूटनैतिक सम्बन्ध तोडिएको भन्ने न्युजहरू आएको छ र कतिपयले हवाई र जलमार्ग समेत बन्द गरेको भन्ने समाचारहरू आएका छन्। र हामीले हाम्रो परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ स्थित नेपाली राजदूतावाससँग सम्पर्क गर्दा अहिले हाम्रो कामदारहरू जो काम गरिरहेका छन् ती काम गरिरहेका कामदारहरूलाई तत्काल असर अहिले नै परिहालेको अवस्था छैन र यो थलमार्ग, जलमार्ग र हवाई मार्ग तिनैवटा मार्ग चाहिँ अरू अहिले बन्द गरिराखेका राष्ट्रहरूले पुरै बन्द गरेर यो चाहिँ लङ टर्म चाहिँ यो कायमै रह्यो भने मात्रै त्यहाँको कन्स्ट्रक्सन सम्बन्धी निर्माण सामग्रीहरू आउने त्यो रुटहरू चाहिँ मा त्यसले असर गर्छ र बिस्तारै त्यो निर्माण सामग्रीहरू चाहिँ आउन छोडेपछि कन्स्ट्रक्सनको क्षेत्रमा काम गर्ने वर्करहरूलाई त्यसले अप्ठ्यारो पर्न सक्छ, उनीहरू रोजगारीबाट चाहिँ छुटकारा पाउने अवस्था हुन्छ, रोजगारी गुमाउनु पर्ने अवस्था हुनसक्छ। लङ टर्ममा भयो भने मात्रै त्यस्तो हुन सक्ने अनुमान गरिएको छ र तत्काल अहिले त्यसको कुनै पनि प्रभाव त्यहाँ परेको छैन। अहिले
कति सङ्ख्यामा कतारमा नेपाली कामदारहरू छन्?
नेपाली कामदार कतारमा अहिले हाम्रो विभागको रेकर्ड र मा भएको र अलिकति केही चाहिँ ओभरस्टे पनि बसेका छन्, केही इलिगल रूपमा पनि छन् भन्ने हिसाबले हाम्रो चाहिँ लगभग 4 लाखको हाराहारीमा वर्करहरू त्यहाँ चाहिँ छन्। नेपाली वर्करहरू त्यहाँ 4 लाखको हाराहारीमा छन्।
कतारबाट मात्रै कति मात्रामा रेमिटेन्स भित्रिन्छ नेपालमा?
रेमिटेन्सको चाहिँ ठ्याक्कै हामीले क्यालकुलेसन गरेको छैन। यहाँ अब रेमिटेन्सको रेकर्ड हामीसँग विभागमा कुन देशबाट कति रेमिटेन्स आयो भन्ने हुँदैन, कुन देशमा कति श्रम स्वीकृति लिएर कामदार गए भन्ने मात्रै हामीसँग रेकर्ड हुने भएकोले रेमिटेन्सको चाहिँ हामीसँग अभिलेख छैन र त्यो मैले अहिले चाहिँ यति नै भन्न सक्दिनँ।
कतारमा चाहिँ कति सङ्ख्यामा श्रम स्वीकृति लिएर गएका छन् नेपाली कामदारहरू चाहिँ श्रम स्वीकृति लिएर गएकाहरू?
अब यो हाम्रो श्रम स्वीकृति 2 वर्षको लागि हुन्छ र 1 वर्ष थप गर्न पाउने हुनाले लगभग 3 वर्ष त्यहाँ स्टे गर्छन् भन्ने हामीले अनुमान गरेको हो। र यो आर्थिक वर्ष 70-71 देखि यो पछिल्लो 3 वर्ष अहिलेसम्मको हेर्दाखेरि त्यही लगभग 4 लाखको हाराहारीमा छ।
अहिलेकै अवस्था लामो समयसम्म कायम रहेको खण्डमा त्यहाँ केही समयका लागि भए पनि निर्माण तथा सेवा क्षेत्रले आफ्नो कारोबार बन्द गर्ने सम्भावना रहन्छ। यस्तो अवस्थामा नेपाली कामदारहरू समस्यामा पर्न सक्छन्।
समयसम्म यो गयो भने अहिले उनीहरूले जुन प्रतिबन्ध लगाएको छ यो लामो समय गयो भने स्वभावले अब कतारको आर्थिक अवस्था अलिकता समस्या हुन्छ। त्यसले गर्दा त्यहाँ भएका अब कम्पनीहरू चाहिँ भोलि आर्थिक हिसाबले समस्यामा पर्लान्। त्यसपछि काम गरिरहेका कामदारहरूलाई उनीहरू काम गर्न नसक्ने अवस्था होला, अनि उनीहरूले त्यहाँबाट उनीहरू फिर्ता आउनुपर्ने अवस्था हुन्छ यो लामो समय गयो भने। तर अब अहिले अब हिजो उनीहरूले गरे आजै भन्दाखेरि मैले अब यसो अब यो किनभने अन्तर्राष्ट्रिय इस्यु हो र उनीहरूले यो कूटनीतिक पहलबाट यो समस्याको समाधान होला। अब आशा गरौँ भोलि यो उनीहरूले लगाएको यो प्रतिबन्ध जुन दौत्य उनीहरू कूटनीतिक सम्बन्ध विच्छेद गरेका छन् यो पुनः स्थापित होला, स्थापित भएर सहज वातावरण होला भन्ने अब हामीले एउटा सहज कामना गर्ने हो। तर अब भएन भने अब तपाईँले भन्नुभयो सोध्नुभयो यो एकदमै यो असर गर्छ। एउटा राम्रो गन्तव्य मुलुक हो कतार, अब त्यो राम्रो गन्तव्य मुलुक हामीले गुमाउनु पर्ने अवस्था हुन्छ, किनभने उसको आफ्नै आन्तरिक कारणले अब त्यो आफ्नो छिमेकीहरू सबैले कूटनीतिक सम्बन्ध विच्छेद गरेर अब अहिले साउदी अरबले त बोर्डरै सिल गरिसकेको छ। त्यो होइन नेपाली कामदारलाई के हुन्छ भने अब अरू असर के होइन, अब एक त छिमेकी मुलुकहरूले नाकाबन्दी गरिसके पछाडि एउटा मनोवैज्ञानिक रूपमा सेक्युरिटीको पनि मान्छेलाई त्रास, अब वरिपरिको सबै मुलुकहरूले तपाईँको दौत्य सम्बन्ध आफ्नो कूटनीतिक सम्बन्ध विच्छेद गर्ने अनि नाकाबन्दी लाउने भएपछि अनि त्यो एउटा त्यो समस्या।
के के कुरामा चाहिँ असर गर्छ त नेपाली कामदारहरूलाई?
अनि अर्कोतिर के हुन्छ भने अब तपाईँको भोलि आर्थिक अवस्था पनि उसलाई अब भोलि हुन त एउटा सक्षम मुलुक हो कतार, आफैमा आर्थिक हिसाबले पनि समुन्नत मुलुक हो, उसले आफूले गर्ला। तर के भने केही समस्या आयो भने उनीहरू रोजगारीका अवसर गुम्ने हुन्। जस्तै नयाँ रोजगारीका अवसरहरू आउँदैनन्, भएका रोजगारीहरू पनि भोलि त्यहाँ अब विभिन्न कारणले गर्दाखेरि उनीहरूले सञ्चालन गर्न नसक्ने अवस्था आउला। अनि त्यहाँ काम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले अब त्यो कामबाट विमुख भएर फिर्ता आउनुपर्ने अवस्था सिर्जना हुनसक्छ।
कतारमाथि लामो समयसम्म स्थल, जल र हवाई मार्गमा प्रतिबन्ध रहिरहेमा नेपाली प्रमुख रोजगारदाता मुलुक गुमाउनेछ भने कतारको हवाई मार्ग प्रयोग गरेर नेपाल आउने पर्यटकहरू पनि प्रभावित हुन सक्छन्। अरब यात्राका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि चरमपन्थीको बढावा दिएको आरोप कतारलाई लगाएका थिए। यो घटनालाई अमेरिकाको साथी भनिने शक्तिशाली खाडी देश कतारका बीच एक ठूलो फाटोका रूपमा हेरिएको छ। यद्यपि कतार र साउदी अरबबीचको यो सङ्कटलाई हल गर्ने प्रयास लगातार जारी छ। कुवेतले यी देशहरूबीच मध्यस्थताको नेतृत्व गरिरहेको छ। आशा गरौं वार्ता सकारात्मक हुनेछ र त्यहाँका नेपालीले थप दुविधाको सामना गर्नुपर्ने छैन।
कतारमाथि खाडी मुलुककै नाकाबन्दी, संकटमा कतार, सम्भावना आर्थिक मन्दी। साउदी अरबको नेतृत्वमा युएई, बहराइन, इजिप्ट, यमन र लिबियाले अस्थिरतालाई बढावा दिएको भन्दै कतारसँगको कूटनीतिक सम्बन्ध तोडेका छन्, जसका कारण कतारमा रहेका कामदारहरू भने अप्ठ्यारोमा पर्ने हुन् कि भन्ने चिन्ता र चासो देखिन थालेको हो। नेपालमा कुल रेमिटेन्स मध्ये 71% खाडी मुलुकबाट भित्रन्छ, त्यसमा पनि 35% कतारबाट भित्रने गरेको तथ्याङ्क छ। तर सोही देश नाकाबन्दीको शिकारमा परेसँगै नेपाली कामदारको कटौती हुने निश्चित प्राय देखिन्छ। कतार र अन्य केही देशबीच देखिएको चिसोपनाको समाधानको निम्ति केही देशले मध्यस्थता गरिरहेको अवस्था छ। कतार र अन्य देशबीच चिसोपना देखिनुको खास कारणहरू यस्तो छ। लाखौं नेपाली कतारमा संकटको संकेत, सामना गर्ला कतारले अन्य मुलुकसँगको मतभेद।
Saudi Arab, Egypt, Bahrain, UAE, Libya र यमनले छिमेकी खाडी मुलुक कतारसँगको कूटनीतिक सम्बन्ध तोडेका छन्। ती मुलुकहरूले कतारले इरानको प्रशंसा र सुन्नी अतिवादी संस्था मुस्लिम ब्रदरहुडलाई समर्थन गरेको आरोपमा खाडी राष्ट्र कतारसँग सम्बन्ध विच्छेद गरेका हुन्। कतारसँग सम्बन्ध तोडेका ती मुलुकहरूमध्ये केहीले त कतारको दोहाका लागि भर्दै आएका उडान समेत रद्द गरेका छन्। यी राष्ट्रहरूले कतार एयरलाइन्सका लागि एयर स्पेस पनि नदिने निर्णय गरेका छन्। उडान मार्ग बदलिँदा कतार एयरवेजका जहाजहरूले थप घण्टौंसम्म उड्नु पर्नेछ। उडान समय लम्बिएसँगै उसको उडान महँगो त पर्नेछ नै, उडान लामो भएपछि उसले यात्रु संख्या गुमाउने लगभग निश्चित छ। Saudi Arab, Egypt, Bahrain, UAE, Libya र यमनले छिमेकी खाडी मुलुक कतारसँगको कूटनीतिक सम्बन्ध तोडेपछि कतारमा त्यसको निकै ठूलो प्रभाव पर्नेछ। यी देशहरू बीचमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले साँढेको लडाई बादशाहको मिच्याई भने जस्तै भएको छ नेपाल र नेपालीको लागि। शत्रु सिया राष्ट्र इरानको प्रशंसा गरेको तथा सुन्नी अतिवादी संस्था मुस्लिम ब्रदरहुडलाई समर्थन गरेको आरोपमा खाडी राष्ट्रले कतारसँग सम्बन्ध विच्छेद गर्ने कदम उठाएका हुन्। अरेबियन प्रायद्वीपको उत्तर पूर्वमा पर्ने 27 लाख मात्र जनसंख्या भएको कतारले क्षेत्रीय तथा विश्व राजनीतिमा आफ्नो सामर्थ्य भन्दा बढी भूमिका पाएको थियो। कतारसँग प्रसिद्ध एयरलाइन्स कतार एयरवेज, प्रसिद्ध टेलिभिजन च्यानल अल जजीरा छ। प्रसिद्ध फुटबल क्लब बार्सेलोना समेत उसैको पैसाले चल्ने गरेको बताइन्छ। विश्वका नामोद बहुराष्ट्रिय निगम समेत कतारमा छन्। यति मात्र होइन, सन् 2022मा हुने फिफा विश्वकप कतारले आयोजना गर्दैछ। तर पछिल्लो भू राजनीतिक हलचलले कतारका यथावत र भविष्यमा गर्ने भनेर योजना बनाएका धेरै कुराहरूलाई अनिश्चित बनाएको छ। बोर्डर र एयर स्पेस लामो समय बन्द भएमा त्यसले विश्वकप तयारीलाई प्रभावित पार्ने खतरा उत्पन्न हुने विश्लेषकहरू बताइरहेका छन्। कतारको आमदानीको मुख्य स्रोत उसको प्राकृतिक ग्यास भण्डार नै हो। खाडी र मध्यपूर्वका 7वटा देशले कतारसँग सम्बन्ध विच्छेद गर्ने घोषणा गरेपछि त्यस क्षेत्रमा तनाव बढेको छ। साउदी अरबको राष्ट्रिय सञ्चार संस्था एसपीएले रियादले कतारसँग आफ्नो सिमाना, समुद्री नाका र हवाई सम्पर्क विच्छेद गरेको जनाएको छ। अन्य देशहरूले पनि यस्तै आशयका निर्णयहरू गरेका छन्। यस्तो निर्णय सबभन्दा पहिले बहराइन सहित युनाइटेड अरब इमिरेट्स र इजिप्टले आफ्नो देशमा रहेका कतारका सबै कूटनीतिज्ञहरूलाई 48 घण्टाभित्र कतार फर्किन निर्देशन दिएका छन्। साथै यी देशले आफ्ना देशमा बसेका कतारी नागरिकहरू समेत कतार फर्किन निर्देशन दिएका छन्। यद्यपि कतिपयले यसलाई कतारको सम्पन्नता र इरानसँगको उसको निकटताका कारण खाडीका अन्य मुलुकमा परेको मनोवैज्ञानिक ईर्ष्याको अभिव्यक्ति भनेका छन्। कतार हुने खाने भएको खाडीका अरू मुलुकलाई मन परेको छैन। त्यसैले उनीहरू कतारलाई मनोवैज्ञानिक रूपमा अलग थलग पारेर उसको तमासा हेर्न चाहन्छन् भन्ने धेरैको बुझाइ छ। तर मध्यपूर्वका यी देशहरूले कतारमाथि लगाएको आरोप सम्पूर्णतः निराधार चाहिँ होइन। अल जजीरा जस्तो मुस्लिम कट्टरपन्थको सन्देशवाहक टेलिभिजन च्यानल कतारबाटै प्रसारण हुनु र अनेकौं मुस्लिम कट्टरपन्थी संगठनहरूप्रति कतारको नरम दृष्टि देखिनुले यसप्रतिको आशंकालाई मलजल गरेको बताइन्छ। प्रतिबन्ध घोषणा गर्ने देशहरूले कतारले चरमपन्थी आतंकवादी संगठनहरू इस्लामिक स्टेट, अल कायदा र मुस्लिम ब्रदरहुडलाई सहयोग गरेका कारण आफ्नो मुलुकमा समेत त्यसको नकारात्मक असर परेको आरोप लगाएका छन्। यद्यपि कतारले यो आरोपको जोरदार शब्दमा खण्डन गरेको छ। उसले यस्तो आरोपलाई अन्यायपूर्ण र तथ्यहीन भएको बताएको छ। छिमेकीहरूले लगाएको यो प्रतिबन्धले मध्यपूर्वमा कतारको भूमिका कमजोर हुन सक्ने र कतार एयरलाइन्स लगायत उसको व्यापारिक योजना र भावी कार्यक्रमहरू समेत प्रभावित हुने देखिएको छ।
यी विषय भन्दा पनि अहिले नेपाललाई प्रत्यक्ष प्रभाव परेको विषय भनेको त्यहाँ कार्यरत कामदारको विषय नै हो। केही वस्तुहरूको अभाव अहिले नै कतारमा देखिसकेको अवस्थामा यही अवस्था लामो समयसम्म रहे त्यहाँ कार्यरत नेपालीको विषयमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने अपरिहार्यता छ।
लाखौं नेपाली कतारमा संकटको संकेत, सामना गर्ला कतारले अन्य मुलुकसँगको मतभेद। पाँचवटा खाडी मुलुकहरूले कतारसँग कूटनीतिक सम्बन्ध तोडेसँगै श्रम स्वीकृति लिएर कतार गएका 3,28,000 र स्वीकृति नलिई गएका 72,000 नेपाली कामदारहरूमा केही अन्यलता छाउनु स्वाभाविकै हो। कतारमाथि लागेको प्रतिबन्ध लामो समयसम्म कायम रहेमा रोजगारीका लागि कतार पठाउने अवस्था नरहने तथा कतारमा भएका कामदारहरूलाई पनि कूटनीतिक पहल गरेर नेपाल ल्याउनु पर्ने अवस्था आउने निष्कर्षमा नेपाल सरकार नै पुगेको देखिन्छ। यद्यपि केही दिनमा नै कतार र अन्य खाडी मुलुकको तिक्तता अन्त्य हुने विषयमा पनि बाहिर आइरहेको छ। कतारमा हाल नेपाली कामदारहरू कन्स्ट्रक्सन, सेवा क्षेत्र, एयरलाइन्स, सन् 2022मा हुने विश्वकप फुटबलको स्टेडियम निर्माण, सेक्युरिटी लगायतका विभिन्न कामहरूमा संलग्न भएका छन्। कतारमाथि अन्य 5 खाडी मुलुकले प्रतिबन्ध लगाए तापनि हाललाई त्यहाँ रहेका नेपाली कामदारलाई भने कुनै पनि असर नपर्ने आधारहरू यथेष्ट रहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले साउदी अरबको नेतृत्वमा युएई, बहराइन, इजिप्ट, यमन र लिबियाले अस्थिरतालाई बढावा दिएको भन्दै कतारसँगको कूटनीतिक सम्बन्ध तोडेको र यसबाट कतारमा कार्यरत नेपालीलाई पर्न सक्ने असरको विषयमा केन्द्रित रहेका छौँ। कतारमा रहेको झन्डै 4 लाख भन्दा बढी नेपालीको भविष्य जोडिएको छ कतारमा विद्यमान नाकाबन्दी। जति बाहिर हल्ला भएको छ त्यति नै दयनीय अवस्था कतार र त्यहाँ रहेका नेपालीमा परेको भने होइन। सत्य यति हो, यो अवस्था लम्बिरहने हो भने कतारमा संकट देखिने निश्चित छ। धन आर्जनको लागि नेपालीहरू कतारमा, यथार्थ नबुझी नहोस् निर्णय हतारमा।
नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 6 घण्टाको हवाई यात्रापछि कतार पुगिन्छ। हो, कतार, जुन मुलुकमा खाडी र मध्यपूर्वका 7वटा देशले सम्बन्ध विच्छेद गर्ने घोषणा गरेका छन्। यी मुलुकहरूले घोषणा गरेको कूटनीतिक सम्बन्ध विच्छेदपछि त्यस क्षेत्रमा तनाव बढेको छ। साउदी अरबको राष्ट्रिय समाचार संस्था एसपीएले रियादले कतारसँग आफ्नो सिमाना, समुद्री नाका र हवाई सम्पर्क विच्छेद गरेको जनाएको छ र अन्य देशहरूले पनि यस्तै आशयका निर्णयहरू गरेका छन्। नेपालमाथि यो प्रतिबन्धको प्रत्यक्ष असर पर्ने देखिँदैन, तर अहिले 4 लाख बढी नेपाली श्रम र रोजगारीका सिलसिलामा कतारमा छन्। उनीहरूको रोजगारीमा यसले समस्या पार्न सक्ने बताइएको छ। युरोप, अमेरिका र अस्ट्रेलिया आदि राष्ट्रमा जाने कतिपय नेपालीका लागि कतारको दोहा महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट हो। नेपालबाट कतारको दोहामा सिधा हवाई सम्पर्क छ। तसर्थ नेपालबाट कतार जान यो प्रतिबन्धले खासै असर पर्ने देखिँदैन। तर यो प्रतिबन्धले कतारमा रहने नेपालीलाई खाडीका अन्य राष्ट्रमा जान असहजिलो हुने र यसले उनीहरूको रोजगारीमा समस्या पर्ने देखिन्छ। त्यसैगरी नेपालमा आउने ग्यासको मुख्य स्रोत राष्ट्र कतार भएकाले यो प्रतिबन्धले पेट्रोलियम पदार्थको आपूर्ति प्रभावित हुन सक्ने देखिन्छ।
साथै विभिन्न उत्तार चढावको खबरहरू बाहिरिएसँगै कतारमा हाल कार्यरत नेपालीहरू ढुक्कले काम गर्न सकेका छैनन्।
चाहिँ आएको कुरामा चाहिँ जस्तै यो इको पोलिटिकल सिचुएसन हो, अब उनीहरूको आन्तरिक आफ्नो छिमेकी राष्ट्रहरूसँग भएको चाहिँ इस्यु सायद गभर्मेन्ट सेक्टरबाट नै विदिन 15 डेजमा चाहिँ यिनीहरूले क्लियर गर्छन् भन्ने खालको स्टेटमेन्ट चाहिँ आइरहेको हो। अब कतार गभर्मेन्टको स्टेटमेन्ट अनुसार चाहिँ सामान्य जनजीवनमा कुनै किसिमको प्रभाव पर्न चाहिँ दिने छैनौँ हामी भन्ने उनीहरूको स्टेटमेन्ट छ र अहिलेसम्म त्यस्तो परिरहेको अप्ठ्यारो पर्ने हाहाकार मचेको त्यस्तो उस्तो हामी आफूलाई चाहिँ त्यो किसिमको फिलिङ केही पनि छैन।
कतार गभर्मेन्टले हिजो पनि एउटा विज्ञप्ति निकालेको थियो र त्यसमा के भनेको छ भने हामीसँग एक वर्षलाई पुग्ने खाद्यान्न र अरू अति आवश्यक वस्तुहरू चाहिँ एक वर्षलाई पुग्ने खालको चाहिँ हामीले स्टक राखेको छौँ र यसले कुनै एक वर्षसम्मको लागि चाहिँ धान्न सक्छ। त्यही भएर आत्तिनु पर्ने कन्डिसन गभर्मेन्टले जति नै सामान जति इम्पोर्ट गर्छ त्यो चाहिँ 90% चाहिँ बाई सिप वे र एयरवेजबाट आउँछ। त्यही भएर तपाईँको अब इन्डिया, पाकिस्तान, बङ्गलादेशसँग चाहिँ फुडमा म्याक्सिमम् डिपेन्ड छ कतार। सो तपाईँको यो 6 कन्ट्रीले तपाईँको सम्बन्ध विच्छेद गर्दैमा त्यति धेरै इफेक्ट परिहाल्ने चाहिँ नेपालीहरूलाई छैन।
दिइरहेको कारणले गर्दाखेरि अहिले खासै त्यस्तो अप्ठ्यारो त्यस्तो डराउन पर्ने छैन। अब भर हिजो अस्तिबाट भएको हो, अब 10-15 दिन अब यो समय लम्बिँदै गयो भने अब त्यस्तै हो। अब यहाँ हामीलाई मात्र होइन, यहीँलाई पनि काम चलिरहेको देश यताउति सबै 4-5वटा देशबाट नाका बन्द हुँदा त धेरै गाह्रो चाहिँ हुन्छ। अहिलेलाई चाहिँ तत्कालै केही छैन, आत्तिहाल्नु डराउनु पर्ने केही छैन। हामी सानो कम्पनी अब त्यस्तो जाऊ भनेर त त्यति सजिलै जान त सकिँदैन। अब कहाँ गइरहेको, अब हामीलाई अब त्यत्तिकै जानलाई पनि त गाह्रो छ नि, अब पेपरहरू बन्न पर्यो, अब त्यति सजिलो छैन। त्यो अहिलेसम्म त्यस्तो जाऊ भनेको मैले चाहिँ सुन्नमा आएको छैन। अब कोही साथीहरू अब नयाँ नयाँ मान्छेहरू अब आउनु बित्तिकै आत्तिएको हुन सक्छन्, त्यस्तो भएको कारणले गर्दा अब त्यस्तो घटनाहरू पहिला पनि त तपाईँको इराकमा भएको जस्तै मान्छेहरूले सोचिरहेको छन्, अस्ति भर्खर अफगानिस्तानमा भयो त्यस्तो सोचेको होला, त्यस्तो त नहोला, हुँदैन।
ए
ब्राजिल लगायतका देशहरूबाट हुन्छ। अनि हामीले जुन खाने चामलदेखि लगेर खाद्यान्नहरू छ, यो भनेको पाकिस्तान र भारतबाट आउँछ। सब्जीका सम्पूर्ण बजारहरू भारतमै बेस भएर चलिरहेको छ। त्यो भएर यो जुन हामीले सोचेको छ, हामीले सुनेको छ, सामाजिक सञ्जालमा जुन हामी देखिरहेका छौँ, त्योभन्दा व्यवहारिक तरिकामा चाहिँ सहजै छ र कुनै पनि मार्केटमा यो चिज पाइँदैन अरे भनेर खाली हात फर्किनु।
त्यसो त
त्यो सोमबारको दिन जुन दिन त्यो कूटनीतिक सम्बन्ध चाहिँ विच्छेद गरेको भनेर जुन हल्ला आएको थियो नि, त्यो दिन चाहिँ मान्छेहरूमा अलिकति त्रास जस्तो भएको थियो है। अलिकति अब के हुने हो, कसो हुने हो, सामानहरू खाना पिउनुको सामानहरू जुटाउनको लागि एकदम दौडधुप गरिरहेको देखिन्थ्यो त्यो दिन चाहिँ है। त्यस पछाडिका दिनहरूमा चाहिँ खासै त्यत्रो ठुलो असर देखेको छैन अहिलेसम्म। मान्छेहरू अब सामान्य नै अब ड्युटी गरिराख्ने आइराख्ने पहिलाकै जस्तो सामान्य नै छ, त्यस्तो ठुलो असर अहिलेसम्म केही देखिएको छैन। त्यो पहिलो दिन चाहिँ मान्छेलाई अलिकति त्रास भएको भएर मान्छेहरू सबैजना किन।
धन आर्जनको लागि नेपालीहरू कतारमा, यथार्थ नबुझी नहोस् निर्णय हतारमा। दर्शकवृन्द, यति बेला करिब 5 लाखको हाराहारीमा युवा जनशक्ति कतारमा कार्यरत छन्। तथ्याङ्क भन्छ दैनिक 1000को हाराहारीमा युवाहरू विदेशी रहेका छन्। स्वस्थ र ऊर्जावान युवा शक्ति अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीको लागि ठेलमठेल भिडमा बसिरहेको यथार्थ छ हाम्रा सामु। देशमा शैक्षिक बेरोजगारी बढिरहेको बेला मासिक 30,000 रुपैयाँको लागि आफ्नो मातृभूमिबाट परदेशिएका नेपालीहरूको रोजीरोटीको सवालमा केही फेरि अर्को पटक प्रश्न उठेको छ। यति बेला कतारमा कार्यरत र कतार जान लागेका नेपालीहरू निकै ठुलो अन्यलमा परेका छन्। तर दुःख जिलो गरेर धन आर्जनको लागि कतारमा गएका नेपालीहरूको सम्बन्धमा यति बेला नेपाल सरकारले आधिकारिक रूपमा केही बोलेको छैन। यद्यपि विदेशमा जाने नेपाली र तिनीहरूको निम्ति काम गर्ने विभिन्न निकायहरूले भने त्यहाँको नेपालीको विषयमा आवश्यक पहल कदमी लिन भनिरहेका छन्। वैदेशिक रोजगारी नेपालीको बाध्यता, आत्मनिर्भरतामा पनि गराउन प्रयास अब त।
कतारमाथि सात खाडी राष्ट्रहरूले कूटनीतिक सम्बन्ध तोडेपछि रोजगारीका लागि कतार पुगेका नेपालीहरूको अवस्था के हुने भन्ने अन्यौलता त छ नै, साथै वैदेशिक रोजगारको मुख्य गन्तव्य रहेको कतारमा कामदार पठाउने कि नपठाउने भन्ने अन्यल सृजना भएको छ। रोजगारीका लागि कतार जाने तयारीमा रहेका धादिङका रामहरि लामिछाने वातावरण सहज भइसकेपछि मात्रै कतार जाने बताउँछन्।
कतार जाने बताउँछन्।
मेन्टल टेन्सन त अब सोचेको कुराहरू धेरै हुन्छ। अब यतातिर अब भनौँ न, अब उता अब कमाइ ठिकै थियो भन्ने सोचले चाहिँ लागेको। त्यही पनि ठिकै छ, एक महिना छ डेट जानको लागि, अहिले चाहिँ गरिराखौँ। अब राम्रो भयो ठिकै छ जाने हो, राम्रो भएन चाहिँ त अब चाहिँ नजाने, त्यस्तै प्रब्लम के आयो अब समस्या त अब कतारमा चाहिँ अब 10-15 दिन अझै बन्द हुँदा खानाको त्यहाँ हरेक कुरा समस्या आउँछ, सबै बाहिरबाट आउने हो। अब हेरौँ अब के हुन्छ त्यो बेलासम्म।
कतारमा उब्जिएको तनावका कारण त्यहाँ स्थित नेपालीहरूको रोजगारी समेत धरापमा पर्ने हो कि भन्ने आशंका बढेको छ। जेठ 18 देखि 24 गतेसम्म कतारका लागि सरदर 300 नेपाली कामदारले श्रम स्वीकृति लिएका श्रम विभागले जनाएको छ। पछिल्लो 6 महिनामा कतार जाने नेपाली कामदारहरूको संख्या भने घटेको विभागको तथ्याङ्कमा उल्लेख छ। विभागबाट आर्थिक वर्ष 2072-73मा 1,15,992 र 2073-74 को हालसम्ममा कतारका लागि 84,820 नेपालीहरूले श्रम स्वीकृति लिएका छन्। एक सातामा श्रम स्वीकृति लिएर कतार जाने नेपाली कामदारहरूको संख्या भने पूर्ववत अवस्थामा नै रहेको श्रम विभागका अधिकारीहरू बताउँछन्।
यो समस्याले गर्दा स्वाभाविक रूपले अलिकति जनमानसमा अलि अप्ठ्यारो फिल भएको अवस्था त छ, तर अहिले तत्कालका लागि त्यो सङ्ख्यात्मक रूपले घट्ने जस्तो स्थिति हामीले देखेका छैनौँ। नयाँ डिमान्ड नआउन सक्छ, तर पुरानो हाम्रो मेन पावर व्यवसायीले ल्याइसकेको डिमान्डहरू र हामी कहाँ प्रोसेसिङमा रहेको जुन मागहरू छ, यी मागहरू चाहिँ घटेको अवस्था होइन। तर विगत 6 महिना अगाडिदेखि नै विगतको तुलनामा वैदेशिक रोजगारीको सिलसिलामा कतार जाने कामदारको सङ्ख्या अलिकति विगतको भन्दा कम नै, क्रमशः कम नै भएको अवस्था थियो, त्यति बढेको अवस्था होइन, पिक उसमा थिएन हैन। त्यस कारणले योले त्यति धेरै अहिले अप्ठ्यारो स्थिति पारिहाल्ला जसो स्थिति छैन। तर अब योभन्दा अरू भयावह केही अन्यथा अवस्था आएको अवस्थामा मात्र नेपाली कामदारलाई यसले अलिकति असर गर्छ कि मात्रै होइन कि खाडी मुलुकको सन्दर्भमा पूर्व स्वीकृति यहाँबाट लिइसकेपछि मात्रै सेलेक्सन भएर भिसा प्रोसेसमा जाने हो। सबैको भिसा आउँछ भन्ने त छैन, तर यो के हो त भन्दाखेरि आवश्यकताको सिद्धान्त हो यो। अब कतारको कम्पनीहरूलाई आवश्यकता छ भने स्वाभाविक रूपले उसले मलाई अनुमान गरेर 3 वर्षका लागि यति सङ्ख्यामा मलाई कामदार पठाइदियो भनेर कसैसँग उसले एमओयु गर्छ कम्पनीहरूसँग भने त्यो 3 वर्षका लागि हुन्छ। उसले त्यसलाई प्रथम वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गर्ने हिसाबले गर्ने हुँदाखेरि 100% होइन, तर त्यसको मेजोरिटी उसमा चाहिँ भिसा आउँछ। त्यो।
असर गर्छ। अब छिमेकी मुलुकहरूले चाहिँ प्रतिबन्ध लगाइसकेको छ भनेपछि एउटा मनोवैज्ञानिक भोलि सहजै हुँदाहुँदै पनि एउटा मनोवैज्ञानिक त्रास पनि हुन्छ। तर अहिले अब हिजो त्यो उनीहरूले त्यो निर्णय गरिसक्यो, अब आजका दिनबाट अब केही समय चाहिँ अब पर्ख र हेरको अवस्थामा बस्नुपर्छ। किनभने अब अहिले कोही जाने उसमा प्रक्रियामा हुनुहुन्छ भने पनि अब केही समय चाहिँ अब त्यहाँ नगएर रोकिएर बसेर हेर्दाखेरि राम्रो हो। किनभने भोलि यसको रिजल्ट के हुने भन्ने थाहा छैन। अब यत्तिकै भोलि फेरि यो समस्याको समाधान भएर उनीहरूले अब केही उनीहरूका इस्यु छन् भने त्यो इस्युको बारेमा कतारले चाहिँ तपाईँको विश्वस्त तुलाइसकेपछि उनीहरूले यो सम्बन्ध, कूटनीतिक सम्बन्ध फेरि पुनर्स्थापित पनि गर्न सक्छन्। अब त्यो भयो भने सहज वातावरण होला। यदि भएन भने अब एउटा गम्भीर आरोप लगाइरहेको छ उनीहरूले होइन, अब त्यो त्यस्तो किसिमले अब त्यो साँच्चीकै भएर अगाडि गयो भनेदेखि अलिअलि नराम्रो अवस्था पनि सिर्जना हुनसक्छ। त्यो बेलामा त्यहाँ हुने बस्नेहरूलाई पनि एउटा सेक्युरिटीदेखि लिएर धेरै कुराको समस्या हुन्छ।
हामीले त विभागले अरू हाम्रो सेक्टरमा अब खालि चाहिँ वैदेशिक रोजगारीको लागि पठाउन स्वीकृति दिने विभाग भएको नाताले अब कामदारलाई त्यहाँ अब पछाडि त्यहाँ पठाउँदाखेरि के गर्ने, अब त्यो पठाउने कि नपठाउने भन्ने कुरा चाहिँ हाम्रो वैदेशिक रोजगार व्यवसायीहरू मार्फत आउने कुरा हो त्यो। अब अझै त्यहाँ चाहिँ कामको डिमान्ड आइरहेको छ, हामी पठाउँछौँ भनेर उनीहरूले ल्याएर जाने मान्छे पनि तयार भयो। त्यहाँ साँच्चै नै अझै पनि चाहिँ कामको चाहिँ रोजगारीको अवसर छ भने पठाउने अवस्था हो। नभए अब अहिलेको एक्जिस्टिङ अवस्थामा चाहिँ प्लेनहरू पनि फ्लाइटहरू पनि बन्द भइरहेका छन् र तत्कालै अब हिजो आजदेखि नै कतारमा नयाँ जानेहरूलाई चाहिँ अलिकति समस्या भइरहेको छ। र अब पछिल्ला दिनहरूमा चाहिँ अब यो लङ टर्म यो चाहिँ कायम भइरहेको भने त कतारमा रोजगारीमा पठाउने अवस्था रोकिन्छ, एउटा पाटो त्यो छ। र अर्को पाटो गइसकेकालाई चाहिँ रेस्क्यु गरेर ल्याउनु पर्ने अवस्था हुन्छ। यो कुरामा हामीले चाहिँ मन्त्रालयसँग सम्पर्क गरेर समन्वय गरेर यो काममा हामी चाहिँ लाग्नुपर्ने हुन्छ। र अन्य त अब हामीले त्यो हाम्रो सेक्टर बाहेक अरू क्षेत्रमा हामीले चाहिँ यसलाई हेर्नुपर्ने अवस्था छैन। र अहिले तत्कालै चाहिँ फेरि कुनै पनि कामदारलाई त्यहाँ काम गरिराखेको मान्छेहरूलाई नेपाली जो छन् उनीहरूलाई अहिले तत्काललाई केही पनि असर परेको छैन भन्ने कुरा हामीलाई राजदूतावास मार्फत जानकारी आएको छ।
देशमा रोजगारी नभएपछि युवाहरू रोजगारीका लागि विदेशिन बाध्य छन्। विदेशिने रहर कसैको होइन, बाध्यता हो। यसै बाध्यताको फाइदा उठाउनको कमी पनि यहाँ छैन। साहुबाट ऋण गरेर घर खेत बन्दगी राखेर विदेशिन बाध्य युवाहरूलाई ठग्न पनि दलालहरू गाउँ गाउँमा पुगेका छन्। सरकारले फ्री भिसा फ्री टिकटको प्रावधान लागू गरे पनि दलालहरूले कामदारसँग विभिन्न बहानामा रकम असुलिरहेको पाइन्छ भने स्वास्थ्य परीक्षणको नाममा स्वास्थ्य व्यवसायीहरूको लुट पनि त्यत्तिकै छ। विदेशिने युवाहरू ठगिने क्रम त्यहीबाट सुरु हुन्छ। उनीहरूको यो विदेशिने बाध्यताको फाइदा मेन पावर कम्पनीका स्थानीय एजेन्टहरूले सबैभन्दा बढी लिइरहेका छन्। यसरी नेपालीबाट नेपाली त ठगिरहेको हो नै, यथार्थ एकातर्फ छ भने अर्कोतर्फ देशमा रोजगारीको अभावले विदेशिन विवश हाम्रा दाजुभाइहरू धेरै अङ्गभङ्ग र मृत्युवरण समेत गर्न बाध्य छन्। सरकारले वैदेशिक रोजगार व्यवस्थापनको प्रभावकारी कानुन संरचना तथा प्रक्रियागत व्यवस्थापन भएको दाबी गरेको छ। तर यथार्थमा भन्नुपर्दा विदेश जाने सामान्य श्रमिक नागरिक विमानस्थल पुगुन्जेल नेपालभित्रै 4-5 पटक बेचिन्छन्। विदेश पुगेपछि कति पटक बेचिन्छन् त्यसको अनुमान गर्न कठिन छ। नेपाली श्रमिकहरूले नियम अनुसार पाउनुपर्ने तलब सुविधा नपाएको, जीवन र व्यवसाय दुवै अपेक्षाकृत सुरक्षित नभएको सत्य हुँदाहुँदै पनि नेपाली कामदारहरूको पक्षमा सरकारले खासै काम गर्न सकेको छैन। वैदेशिक रोजगारीमा जान खोज्ने श्रमिकलाई कहाँ जाने, के काम गर्ने, कति तलब पाउने आदि इत्यादिको सूचना दिन समेत सरकारी निकाय र यसका सहयोगीहरू असक्षम देखिएका छन्। विद्यमान समस्या र चुनौतीहरूको उचित सम्बोधन र व्यवस्थापन गर्न राज्यले वैदेशिक रोजगारीलाई अल्पकालीन लक्ष्यका रूपमा स्वीकार गरी दिशा र गन्तव्य स्पष्ट हुने गरी नीतिगत तथा कानुनी व्यवस्था मिलाउनु पर्ने देखिन्छ। दक्ष जनशक्तिको उत्पादन र विकासमा लागेका सबै सरकारी र गैर सरकारी निकायहरूले स्थानीय श्रम, रोजगार, सूचना केन्द्र र स्थानीय निकायको सहयोग लिई अदक्ष जनशक्तिलाई सङ्ख्यात्मक र गुणात्मक रूपमा दक्ष बनाउने अभियानमा सरकार लाग्नुपर्ने हो। तर यस विषयमा सरकार खासै गम्भीर भएको पाइँदैन।
वैदेशिक रोजगारी नेपालीको बाध्यता, आत्मनिर्भरतामा पनि गराउन प्रयास अब त। दर्शकवृन्द, विदेशिनु अधिकांशका लागि रहर भन्दा धेरै बाध्यता हो। गरिबी र बेरोजगारीले सिर्जना गरेको बाध्यता। स्वदेशमै बसेर जतिसुकै आदर्श र राष्ट्रभक्तिका भावना बहस गरे पनि आखिरमा हातमुख जोड्न कठिन जनसङ्ख्या अधिक छ नेपालमा। तर स्वदेशमा बस्दा सुनै सुन फल्छ होला भनेर सोचेको जस्तो छैन विदेश। भोक तिर्खा सन्चो बिसन्चोको कुनै लेखाजोखा नगरी काम गर्नुपर्छ परदेशमा। आफन्त नातागोता र चाडपर्वहरू कसरी आउँछन् जाउँछन् कुनै अत्तो पत्तो हुँदैन। रात दिन नभनी अरूको देश उर्वर बनाउन र मरुभूमिलाई पसिनाले सिंचित गर्नुपर्ने व्यवस्था छ नेपाली दाजुभाइ दिदीबहिनीसँग। यी सबै अभाव र अप्ठ्यारोहरूको कारक भनेको नेपालको राजनीतिक अस्थिरता नै हो। मुलुकमा रोजगारीको वातावरण सिर्जना नहुनु, अशान्ति, भ्रष्टाचार, नातावाद, कृपावाद, दण्डहीनताले प्रश्रय पाइरहँदा सदियौंदेखि नेपाली जनताले अरूको भूमि उर्वर गर्नु परिरहेको छ कुनै हैसियत बिना। तर 9 महिनामा नयाँ सरकार बनाउने नेपालको राजनीतिले युवाको त्यो दुःख र अप्ठ्यारो कहिले सम्बोधन गर्न सकेको छैन। बरु वर्षेनी बढेको रेमिट्यान्सको प्रतिशत देखाएर जनतालाई दङ्ग बनाइरहेको छ। त्यसैले त युवाहरू खाडीबाट प्रश्न गरिरहेका छन्, कतिन्जेल हामी विदेशीको भूमिमा बसेर बाँच्ने सरकार? सबै युवाले विदेशी र मातृ परिवार जीवन धान्नुपर्ने हो त? अनि राजनीति गर्नेहरू हो, सबै होनहार युवाहरू विदेश पठाएर सपना कसलाई बाँड्छौ? विभिन्न कामको सिलसिलामा विदेशीका 40 लाख भन्दा बढी युवाको समस्या त छँदैछ, अझ अहिले कतारमा कार्यरत नेपालीले अझ बढी पीडा त भोग्नुपर्ने होइन भन्ने चिन्ता र चासो पनि उत्तिकै छ। यसतर्फ सरकार गम्भीर बनोस्, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 मा तथा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।